सुरु गर। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त तपाईँहरू एसएलसी पास हुनुभएकोमा धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, सबै पास भएका विद्यार्थी भाइ बहिनीहरूलाई अब अगाडिको करियर कसरी बढाउने, के गर्ने, कुन बाटो रोज्ने भन्ने धेरैलाई अन्यलता पनि हुन सक्दछ। सबैले आफ्नो घरमा सही रूपमा गाइडेन्स नपाएको पनि हुन सक्दछ। त्यही कारणले गर्दाखेरि आज मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो एसईई पास हुनुभएको छ, अब नयाँ के पढ्ने, कसो गर्ने, कहाँ के गर्दाखेरि कसो हुन्छ भन्ने एउटा चासोको विषय होला। त्यो विषयलाई तपाईँलाई त्यो विषयको समाधान गर्नुको लागि मैले सानो तपाईँहरूको लागि यता एसईई पछि के गर्ने भन्ने समाधानको बाटो लिएर आएको छु विद्यार्थी साथी भाइ बहिनीहरू। र यो बाटो तपाईँले समातेर तपाईँले आफ्नो अगाडिको करियरहरूलाई राम्रो बनाउनु हुनेछ भन्ने पनि आशा व्यक्त गरेको छु। अब म तपाईँहरूलाई लान चाहन्छु अब के गर्ने भन्ने कुराहरूको बारेमा काउन्सलिङ अलिकति आफूलाई थाहा भएको ज्ञान तपाईँहरूमा पनि बाँड्न चाहन्छु विद्यार्थी साथी भाइ बहिनीहरू। अब तपाईँले एसईई पछि के गर्ने भन्ने सम्बन्धमा एउटा दुईटा नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि दुईटा सन्दर्भ छ। एउटा सन्दर्भ डिप्लोमा गर्ने अथवा सिटिभिटी अन्तर्गतको कोर्स हुन्छ र एउटा हुन्छ National Education Board +2 NEB अन्तर्गतको 2 इयर्स कोर्स र डिप्लोमा 3 इयर्स कोर्स हुन्छ, जसमा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई मैले यो 2 इयर्स कोर्स अन्तर्गत साइन्स छ, म्यानेजमेन्ट छ, एजुकेसन छ, ल छ, ह्युमेनिटिज छ। जसमा साइन्स अन्तर्गत अब साइन्स पढेर अब आइएससी बनिन्छ, बिएससी, त्यसपछि गएर अब विभिन्न नास्ट जस्तो संस्थामा पनि जागिर पाइन्छ। त्यसै गरी टिचिङ कोर्सहरू गरेर त्यहाँ पनि जान पाइन्छ। त्यसपछि अब म्यानेजमेन्ट छ। म्यानेजमेन्ट मैले आफैले पनि म्यानेजमेन्ट पढेको हुनाले, म आफै म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले साथीभाइ बहिनीहरू, म्यानेजमेन्टको यति ठुलो स्कोप छ कि तपाईँलाई अब धेरै सानो खर्चमा पनि धेरै ठुलो स्कोप छ। जुनसुकै संस्थामा होस्, चाहे इन्जिनियरिङतिरको संस्थामा होस्, जुन शासन प्रशासनतिरमा अब एकाउन्टेन्टको आवश्यकता पर्छ जुनसुकै कम्पनीहरूमा पनि, त्यसै भएको कारणले म्यानेजमेन्टको स्कोप धेरै नै छ। त्यसले खर्च पनि थोरै कम लाग्छ, यो पढ्दा पनि धेरै राम्रो हुन्छ। त्यसै गरी एजुकेसन भन्ने शब्द अब तपाईँहरूले भोलि भविष्यमा गएर टिचर बन्ने सपना छ अथवा राम्रो तपाईँले पढाउन चाहनुहुन्छ भनेपछि तपाईँले एजुकेसन पढ्न सक्नुहुन्छ। एजुकेसनतिर अब इङ्ग्लिस हुन्छ, म्याथ हुन्छ, नेपाली हुन्छ, तपाईँको अन्य टाइपको अब एजुकेसनतिर इत्यादि हुन्छ। तपाईँले अब त्यसको बारेमा म अझै तपाईँले यो भिडियो मन पराउनु भयो भने अझै भिडियो बनाउला, खोज अनुसन्धान सर्च गरेर भए पनि। अनि ह्युमेनिटिज भन्ने छ एउटा। ह्युमेनिटिजमा तपाईँले आर्ट्सहरू, तपाईँले जर्नलिजम पढ्न सक्नुहुन्छ, पोलिटिकल साइन्स पढ्न सक्नुहुन्छ तपाईँले यसमा, अनि त्यसमा इङ्ग्लिस पढ्न सक्नुहुन्छ, इकोनोमिक्स पढ्न सक्नुहुन्छ। यसमा तपाईँले के भन्छ त्यसलाई, लिटरेचर, साहित्यहरू पढ्न सक्नुहुन्छ त्यसमा। त्यसैले यो सब्जेक्ट 2 वर्षको हुन्छ, एसएलसी पछि जुन नेसनल एजुकेसन एनइबीले तयार गरेको हुन्छ। तर यो पढेर अझै माथि पढ्नुपर्ने हुन्छ तपाईँले। हुन त अब जागिर खानुको लागि +2 गरेर पनि तपाईँले विभिन्न साइक लेभलहरूमा लोकसेवा आयोग तयारी गरेर पनि दिन सक्नुहुन्छ। तर तपाईँलाई अफिसर लेभलको म अझै योभन्दा नि अगाडि पढ्न चाहना छ भन्ने लाग्छ भनेपछि विद्यार्थी भाइ बहिनीहरू, यो साइन्स, म्यानेजमेन्ट र एजुकेसन र ह्युमेनिटिजको 2 वर्षे, जसमा ह्युमेनिटिज अन्तर्गत मैले अब एउटा हामी जो यो ल अन्तर्गत वकिल पढ्ने, वकिल बन्ने अथवा तपाईँको न्यायाधीशहरू बन्न पाउने पनि यतै ल पढेरै हो। त्यसमा अब तपाईँको लसँग सम्बन्धितहरू कलेजहरू पनि छन्। अब त्यहाँ पहिला +2 गरेर लमा, त्यसपछि ब्याचलर पनि एलएलबी गर्न, बिए एलएलबी गर्न पाइन्छ साथीहरू।
त्यसैले अब त्यतापट्टिको त्यो भयो। अब हाम्रो यसलाई अप्राविधिक भन्छ, यसलाई प्राविधिक भन्छ। अप्राविधिक भनेपछि तपाईँले यो साइन्स म्यानेजमेन्ट एजुकेसन ह्युमेनिटिजको अप्राविधिक भयो। अब प्राविधिक जसले टेक्निकल भनिन्छ जसलाई, जसले छिटो समयमा थोरै समयमा पढेर थोरै समयमा छिटो जनमुखी सेवाहरू उपलब्ध गराएर हामी जसरी मेडिकलतिर हाम्रो बिरामीहरूलाई चेक जाँच गरेर तपाईँहरूको औषधिहरू दिएर लगायतका कुराहरू यता मेडिकल सेक्टरतिर डिप्लोमा अनि यो सिटिभिटीले पढाउने कुराहरू इन्जिनियरिङ भयो, डिप्लोमा इन्जिनियरिङ है, त्यसपछि एग्रिकल्चर भयो, यसमा डिप्लोमा एग्रिकल्चर भयो, होटल म्यानेजमेन्ट भयो, यसमा पनि डिप्लोमा। अब सिटिभिटीले पनि तपाईँको डिप्लोमामा यो 18 महिने अथवा 15 महिने 18 महिने प्री डिप्लोमा कोर्स पनि छ। त्यसमा 15-18 महिने कोर्स हुन्छ, यसमा 18 महिने जसरी इन्जिनियरिङतर्फ यसलाई इन्जिनियरिङतर्फ सब ओभरसियर पनि भन्ने गरिन्छ। त्यसै गरी मेडिकल अथवा हेल्थ साइन्सतिर एएनएम भयो, अनमी जसलाई भनिन्छ, अनि सिएमए त्यस्तो पढ्न पाइयो। मेडिकल सेक्टर इन्जिनियरिङ सेक्टरतिर जसरी डिप्लोमा 3 वर्ष इन्जिनियरिङमा मेकानिकल, इलेक्ट्रिकल, सिभिल, त्यसै गरी कम्प्युटर इन्जिनियरहरू भयो। त्यसै गरी मेडिकल सेक्टरमा तपाईँको जेनरल मेडिसिन एचए भनिन्छ जसलाई, त्यसै गरी फार्मेसी 3 महिने फार्मेसी भयो, डेन्टल भयो, अनि ल्याब भयो, स्टाफ नर्स इत्यादि आदि पढ्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त्यसैले मेडिकल सेक्टरतिर जानेले मेडिकल अथवा हेल्थ साइन्स लिने सिटिभिटी अन्तर्गतको कोर्समा। त्यसै गरी इन्जिनियरिङतिर तपाईँको क्युरिसिटी भएका, इच्छा भएका विद्यार्थी भाइ बहिनीहरूले अब सिभिल इन्जिनियरिङ भयो, मेकानिकल इन्जिनियरिङ भयो, इलेक्ट्रिकल इन्जिनियरिङ भयो, कम्प्युटर इन्जिनियरिङ भयो, त्यही कारण जियोमेट्रिकल इन्जिनियरिङ इटिसी इन्जिनियरिङहरू सिटिभिटी भनेको Council of Technical Education and Vocational Training भनिन्छ। यसले एउटा नेपाल सरकार अन्तर्गतको तपाईँको टेक्निकल एजुकेसन उपलब्ध गराउने पढाउने संस्था हो त्यो सिटिभिटी भनेको। यसले अब सस्तो कोर्समा तपाईँको 2-3 लाख पढ्ने कोर्सहरू निकालेर डिप्लोमा ब्याचलरभन्दा अगाडिको यो 3 वर्ष डिप्लोमा भन्ने कोर्स हुन्छ। यो कोर्स पढ्दा पनि हामी छिटो छिटो अथवा आफूले चाहेको सेक्टरमा सेवा गर्न पाउने अवसर प्राप्त हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त्योभन्दा अझै छिटो जागिर खाने इच्छा भयो भनेपछि प्री डिप्लोमा सिटिभिटी अन्तर्गतकै प्री डिप्लोमा भन्ने हुन्छ। जसरी मेडिकल सेक्टरतिरको भयो, इन्जिनियरिङ सेक्टरतिरको भयो, एग्रिकल्चरमा मेडिकलमा तपाईँको सिएमए र अनमी जस्ता टाइपका भए, अनि इन्जिनियरिङ सेक्टरमा तपाईँको प्री डिप्लोमा भन्ने हुन्छ। सिभिल, इलेक्ट्रिकल, मेकानिकल, कम्प्युटरमा यो तपाईँको प्री डिप्लोमा भन्ने हुन्छ। अर्को एग्रिकल्चरमा तपाईँको प्री डिप्लोमा जेटिए, कृषि जेटिए भन्ने हुन्छ, त्यो पढ्न पाइयो। त्यसरी होटल म्यानेजमेन्ट, एचए होटल म्यानेजमेन्ट तपाईँको 10 महिने 15 महिनाको होटल म्यानेजमेन्ट गरेर विभिन्न ठाउँका होटलमा गएर काम गर्न सक्ने अथवा दक्ष जनशक्ति यसले उत्पादन गर्दछ। त्यसैले सस्तो पैसामा अहिले स्कलरसिप पनि तपाईँले हेर्नुभयो भने सिटिभिटीले वर्षौँ वर्ष विभिन्न प्रकारको स्कलरसिप पनि प्रदान गरेको हुन्छ। आदरणीय प्यारा विद्यार्थी भाइ बहिनीहरू अनि विद्यार्थी भाइ बहिनीका पेरेन्ट्सहरू जसले पनि भिडियो हेरिरहनु भएको छ उहाँहरूको लागि एसइई पछि के गर्ने? एसइई भनेको अब 15, 16, 17, 18 वर्षको बच्चा अथवा युवा, जेनजी युवा भनौँ नि त, जेनजी युवाले अब आफूले डिसिजन गर्न सक्ने हुँदैन, घर परिवारले पेरेन्ट्सहरूले पनि गाइड गरिदिनु पर्दछ। त्यही भएको हुनाले हामीले एसई पछि छोटकरीमा के गर्ने, +2 2 वर्ष गर्ने कि 3 वर्ष डिप्लोमा गरेर छिटो जागिर खाने, अथवा यहाँनिरभित्रको साइन्स म्यानेजमेन्ट एजुकेसनतिर गयो भने भोलि ठुलो मान्छे पनि बन्न सकिन्छ, यहाँबाट पनि पैसा राम्रो कमाउन सकिन्छ, यहाँबाट अब तपाईँको साइन्स पढेर राम्रै काम गर्न सकिन्छ, म्यानेजमेन्ट पढेर तपाईँले बिबिएस एमबिएस पढेर राम्रो बिबिए एमबिए अथवा सिए बन्न पाइन्छ। अनि त्यसपछि एजुकेसनतिरको त्यस्तै छ। त्यसैले ह्युमेनिटिजतिर त अब मान्छेहरू साहित्यकार बनेर विभिन्न प्रकारका विधाहरूमा आफूलाई पोख्त बनाउन सकिन्छ। त्यही भएको हुनाले साथीहरू, तपाईँले अब कुन चाहिँ रोज्ने, भविष्यमा आफ्नो करियर बनाउने बाटो यही हो। त्यही भएको हुनाले अब एनइबी पढ्नु साथीहरूलाई यो, डिप्लोमा गर्नेलाई यो, सिटिभिटीकै प्री डिप्लोमा गर्नेलाई यो। त्यही भएको हुनाले म एउटा म्यानेजमेन्टको स्टुडेन्ट हो। त्यही भएर म म्यानेजमेन्ट अन्तर्गतको तपाईँहरूलाई टिप्स दिँदै गर्नेछु र मेरो भिडियो मन पराएर लाइक, सेयर, सब्सक्राइब गरेर आगामी दिनमाहरू पनि यस्तै यस्तै प्रकारका भिडियो बनाउन मलाई उत्साहित गर्नुहोला भन्दै अहिलेलाई तपाईँहरूलाई मेरो यो छोटो भिडियो यहीँ दिन चाहन्छु। धन्यवाद, नमस्कार।